सबैमा नमस्कार अनि मेरो पुनः अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। लामो समय दुर्घटनाका कारण लामो समय थलिए पछाडि मैले पुनः यो भिडियो अभियान अर्थात् हिले वरिपरिका क्षेत्रहरूको भिडियो बनाउने अभियान सुरु गरेको छु। हिले वरिपरिका भिडियो बनाइसकेपछि म क्रमशः धनकुटा वरिपरिका त्यसै गरी विभिन्न स्थान धनकुटाका पर्यटकीय स्थलहरूको भिडियो बनाउने अभियानमा छु। लामो भिडियो नबनाउने तर एउटा स्थानको राम्रोसँग बनाउने मेरो योजना रहेको छ र गत चैतमा दुर्घटनामा परे पछाडि मेरो अभियान रोकिएको थियो। त्योभन्दा अगाडि मैले सुरु गरेको थिएँ। मैले दुईवटा तिनवटा भिडियो बनाइसकेपछि म दुर्घटनामा परेको थिएँ र अहिले भने मैले पुनः यो भिडियो बनाउने अभियान सुरु गरेको छु र आजको हाम्रो डेस्टिनेसन छ जाैटार सामुदायिक वन। यो यसको अब तारिफ चर्चा गरेर त साध्य छैन, असाध्यै राम्रो छ। तपाईँहरू यहीँ आउनुपर्छ हेर्नलाई। त्यही पनि म तपाईँहरूलाई आज यो भिडियोमा जाैटार कस्तो छ, के छ, के के पाइन्छ र जाैटार किन आउने भन्ने सन्दर्भमा र यसको भविष्य के छ, पछि यसलाई बनाउँदै गयो भने के हुन्छ भन्ने सन्दर्भमा आज म तपाईँहरूलाई यो भिडियोमा देखाउने छु। आशा छ भिडियो अन्तिमसम्म हेर्नुहुनेछ र तपाईँहरूको लागि पनि यो भिडियो एकदम फलदायी हुनेछ। घुम्ने तपाईँहरूले नयाँ गन्तव्य पाउनुहुनेछ भन्दै भिडियो म अब सुरु गर्दछु।
अहिले बिहानको 5:15 भएको छ। धनकुटाको हिले स्थित तुङमा चोकबाट आजको हाम्रो यात्रा हामी सुरु गर्न गइरहेका छौँ। हामी यहाँ भेला हुने क्रममा छौँ। अब हामी हाम्रो यात्रा सुरु गर्छौँ। करिब हामीहरूलाई यहाँबाट जाैटार पुग्न हामी त्यस्तो हतार गरेर हिँड्दैनौँ, सामान्य हिँडाइमा हिँड्छौँ। करिब 1 घन्टा लाग्छ भन्ने हाम्रो आकलन हो। थोरै त्योभन्दा बढी पनि लाग्न सक्छ र थोरै त्योभन्दा कम पनि लाग्न सक्छ। अहिले भने हामी हिले सिरान आइसकेका छौँ र अहिले भने हामी यो जाैटार प्रवेश मार्गमा आइपुगेका छौँ। हिलेको भ्यू टावर अब तपाईँहरू सबैजनालाई थाहा छ। भ्यू टावरको सिँढी छेउमै जोडिएको एउटा बाटो छ। हो, त्यो बाटो हुँदै चाहिँ हामी अब जौटारतर्फ लाग्नेछौँ। आजको हाम्रो त्यहाँका गन्तव्य भनेको जाैटार र त्यसै गरी थाम डाँडा हो। थाम डाँडा पनि एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। जाैटार त धेरैलाई थाहा छ, तर थाम डाँडाको बारेमा धेरैलाई थाहा छैन। आज हामी थाम डाँडा पनि यहाँ देखाउने कोसिस गर्नेछौँ। र हाम्रो यात्रा जारी छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै रमाइलो छ मौसम। त्यसै गरी सिनहरू एकदमै राम्रो देखिरहेको छ। यो मुगा खोलाले बनाएको क्षेत्र हो, मुगा खोला क्षेत्र। यो अरुणमा गएर जोडिन्छ र यो तपाईँहरूले देखिरहनु भएको भाग धनकुटा, त्यसै गरी भोजपुर र उदयपुरको पनि सम्भवतः केही भाग देखिन्छ भन्ने लाग्दछ।
हो।
हेर्न सक्नुहुन्छ, एकदमै राम्रो मनोमोहक दृश्य छ। र यो धनकुटाको पाखरीवास स्थित कृषि अनुसन्धान केन्द्र हो। त्यसै गरी यो पाखरीवास बजार एकदमै राम्रो मनोमोहक दृश्य देखिएको छ। पाखरीवास पनि एउटा पर्यटकीय स्थल हो। यो पनि एउटा पर्यटकका लागि एकदम राम्रो गन्तव्य पछिल्लो समय बनेको छ।
ल है, हाम्रो यात्रा एकदम जारी छ। मभन्दा अगाडि तिनजना व्यक्तित्वहरू हुनुहुन्छ, जीवन राई, विश्वनाथ दाहाल र त्यसै गरी गणेन्द्र घिमिरे। उहाँहरू एकदम दुईजना पर्यटनमा एकदम चाख राख्ने व्यक्ति हुनुहुन्छ भने एकजना शिक्षा तर्फको व्यक्ति हुनुहुन्छ। हाम्रो यात्रा एकदम जारी छ।
र एकदमै रमाइलो मनोमोहक दृश्य अवलोकन गर्दै हामी अघि बढिरहेका छौँ। यहाँबाट हामी एउटा बाटोबाट थाम डाँडा जान सक्छौँ भने अर्को बाटोबाट जाैटार जान सक्छौँ। तर आज हामी पहिले जाैटार गएर त्यस पछाडि जौटारको रमाइलो अवलोकन गरेर त्यस पछाडि त्यहाँबाट थाम डाँडातर्फ उकालो लाग्नेछौँ।
ए त्यत्तिकै अल्मलिहाल्छ नि।
हाम्रो यात्रा जारी छ। तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न प्रकारका बुट्यानहरू, विभिन्न जडीबुटीहरू, जैविक विविधताले भरिपूर्ण भएको जङ्गल तपाईँहरूले देख्न सक्नुहुन्छ। यो आफैमा एउटा मनमोहक छ र यहाँबाट देखिने अब सिनको त कुरै नगरौँ। र जाैटारको यो मुख्य क्षेत्र यो पिकनिक स्पोट रहेको छ। यहाँ धेरै पूर्वाधारहरू निर्माण हुने क्रममा रहेका छन्।
ल अहिले भने हामी जाैटार सामुदायिक वनको केन्द्र भाग अर्थात् यो पिकनिक खाने ठाउँमा आइपुगेका छौँ। अब यहाँसम्म के के देखियो त मैले देखाएँ। अब योभन्दा पछाडि यता साइडबाट के के देखिन्छ त्यो म देखाउने नै छु। त्यसै गरी मसँग यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। के छ त जाैटारको सम्भावना, भविष्य कस्तो छ भन्ने सन्दर्भमा पनि उहाँहरूको भनाइ समेत हामी आज यो भिडियोमा सुन्नेछौँ। कृपया भिडियो पुरा हेर्नुहोला।
यो जाैटार एउटा आफैमा महत्त्वपूर्ण पर्यटकीय स्थल हो। यो पिकनिक खानका लागि बर्खाको समय सकिए पछाडि यहाँ पिकनिक खानेको एकदमै चाप बढी हुने गरेको छ। र यो जाैटारको पल्लो छेउमा रहेको डाँडाबाट हामी विभिन्न हिम श्रृङ्खलाहरू को अवलोकन गर्न सक्नेछौँ। म त्यहाँ गएर पनि तपाईँहरूलाई म देखाउने नै छु र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट विभिन्न हिम श्रृङ्खलाहरू, कुम्भकर्ण, कञ्चनजङ्घा, त्यसै गरी मकालु, गणेश हिमाल र यो तर हामी चाहिँ अब छुट्याउन सक्दैनौँ, तर यहाँबाट सगरमाथा हिमाल पनि देखिन्छ। हिमाल जान्ने व्यक्तिहरूले पक्कै पनि यो छुट्याउन सक्नुहुन्छ होला। निकै नै मनमोहक दृश्य हामी देखिरहेका छौँ र तपाईँहरूले तल देख्न सक्नुहुन्छ अरुण उपत्यका यो कुहिरोले ढाकेको छ। ठ्याक्क अरुण उपत्यका जतिलाई आज कुहिरोले ढाकेको छ। वरिपरि हरियाली छ, तर अरुण उपत्यका भने अरुण नदीको भाग भने कुहिरोले ठ्याक्कै ढपक्क ढाकेको छ। साह्रै रमणीय दृश्य बनेको छ। यो खुलेको थियो भने अरुण नदी हामीहरूले देख्न पाउँथ्यौँ। अब यो आज हामीले अरुण नदी चाहिँ देख्न पाएनौँ।
आज यो हाम्रो हिले वरिपरिका पर्यटकीय स्थल घुम्ने अभियानमा अर्को एकजना व्यक्तित्व थपिनु भएको छ। उहाँ हुनुहुन्छ विश्वनाथ दाहाल।
अब यो जाैटारसम्म आइपुग्दाखेरि प्रकृतिले निर्माण गरेको यो जुन सौन्दर्यता छ, यसमा खालि व्यवस्थापन मात्रै गरिदिने हो भने यो वास्तवमा एउटा अलौकिक ठाउँ महसुस गरेको छु मैले। यसले सुन्दरता थप्ने एउटा कुरा भयो र अर्को कुरा के पनि हो त भन्दा यसबाट प्राकृतिक रूपमा मानिसले आफू र प्रकृतिसँग मेल खाएर त्यहाँ आनन्द लिने एउटा अनुभूति त्यो बेग्लै छुट्टै खालको रहेको छ। त्यसले गर्दाखेरि के देखिन्छ त भन्दा यहाँ सम्भावनाहरू अनगिन्ती छन्। सम्भावनाहरू अब यो मैले अघि त्यहाँ बाटामा पनि सामान्य कुरा गर्दै आएँ। अब सौन्दर्यता भनेको के, यहाँभन्दा सौन्दर्यता अरू के हुन सक्छ र? यी प्रकृतिले आफै निर्माण गरेको छ। हामीले त यसलाई खालि व्यवस्थापन गरिदिएर यसको चाहिँ अलिकति सहजीकरण गरिदिने मात्रै।
ल अब हाम्रो यहाँ एकदम चिया नास्ता खाने कार्यक्रम छ है। हामी धनकुटे बिस्कुट, यो नेसनलको परेछ है, नेसनल धन बिस्कुट हो। अनि त्यसै गरी ब्ल्याक टी भन्छ नि, कालो चिया भन्नु पर्ला। एकदम खाँदै हामी तर्खरमा छौँ। तपाईँको शुभ नाम?
मेरो गन्जबहादुर तामाङ।
तपाईँ यहीँ स्थानीय?
हजुर, स्थानीय।
के छ यो जाैटारमा पर्यटकहरू कतिको आउँछन् घुम्नलाई?
पर्यटकहरू आउँछन् बेला बेलामा, अलिक बर्खा टाइममा चाहिँ अलिक गाह्रो गाह्रो मान्नुहुन्छ उहाँहरूले। अहिले अब यसो रोडको अभावले गर्दाखेरि, बाटोको अभावले गर्दाखेरि यसो हिउँदमा त आइरहनुहुन्छ।
जाैटार आउने मान्छेले के के हेर्न पाउँछन् यहाँ?
जाैटार आउनेहरूले अब हरियो वन जङ्गलहरू यसो हिमालहरू यस्तै राम्रो हुन्छन् यसो घुम्नको लागि भनेर सबै त्यही अब पर्यटक खासै भित्र्याउने कोसिस त गर्दैछन् वनले पनि, तर सकेको छैन अहिलेसम्म होइन।
हजुर हजुर,
गर्नु चाहिँ पर्ने हो, त्यसरी बाटो बनाउने चिडियाखाना बनाउने भन्ने चाहिँ सबैको नै छ वनबाट।
के कारणले चाहिँ सोचे जति पर्यटक नआएका हुन् त?
सबभन्दा यो बाटोले गर्दाखेरि हो, बाटोले गर्दाखेरि पर्यटक नआएको, अलिक बाटो अप्ठ्यारो भयो, बाइक गाडी नहिँड्ने भएपछि बर्खा टाइममा, त्यही कारणले हुन्छ।
हजुर, अब भने हामी तपाईँहरूलाई यो जाैटारबाट चाहिँ यो थामडाँडातर्फको यात्रामा लानेछौँ। थाम डाँडा पनि एकदम राम्रो छ पर्यटकीय स्थल, त्यहाँको दृश्य पनि आज हामी तपाईँहरूलाई देखाउनेछौँ। ए हजुर, त्यहाँ गएपछि
नेपालतिर बनाएपछि चढ्ने त्यहाँबाट त अनि चौकीदार हुन्छ माथि।
अहिले भने हाम्रो थामडाँडातर्फको यात्रा जारी छ। थाम डाँडा चाहिँ यो जाैटारबाट अझै माथि पर्छ, उच्च क्षेत्रमा पर्छ। हामी त्यतातिर जाँदैछौँ। त्यहाँबाट पनि के देखिन्छ, कस्तो देखिन्छ, हामी तपाईँहरूलाई देखाउने नै छौँ। ए हाम्रो यात्रा जारी छ। हामी थामडाँडातर्फ अघि बढिरहेका छौँ। बाटो चाहिँ जसो जुका लाग्छ, यो बर्खाको सिजन भएकोले पनि जुका एकदम लाग्छन्। अब ठिक्क बर्खा कटेपछि यो क्षेत्र आउनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। हामी थाम डाँडातर्फ अघि बढी नै रहेका छौँ। एकदम ठाउँ गजब छ है। यो घुम्ने हेर्ने अवसर चाहिँ नछुटाउनु होला। बाटो नहेरिकन हुँदैन, यहाँ बाटो हेर्दै हिँड्दै गर्दैछु म। यस्ता राम्रो ठाउँ घुम्न पाइँदैन है फेरि फेरि, त्यही भएर एकदम व्यापक रूपमा चाहिँ घुम्नु पर्यो, घुमाउनु पर्यो। आफूले चिनेका जानेका व्यक्तिलाई यहाँसम्म ल्याउनु पर्यो।
र अब भने हामी थाम डाँडा पनि आइपुगेका छौँ। यो बिचमा अलिकति बाटो थिएन, बाटो छिचोल्दै हामी बाटो बनाउँदै थाम डाँडा आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै सुन्दर मनमोहक छ थाम डाँडा। विभिन्न बुट्यानहरू, जैविक विविधता, भौगोलिक विविधतामा चाहिँ यहाँबाट हामी देख्न पाउँछौँ। विभिन्न हिम श्रृङ्खलाहरू र अघि पनि देखेको कुरो जस्तो अरुण उपत्यका पनि यहाँबाट देख्न पाउँछौँ र विभिन्न हिम श्रृङ्खलाहरूको चाहिँ मनोरम दृश्य देख्न पाउँछौँ। र यो माथि माथिका यी अग्ला पहाडहरू हामी यहाँबाट दृश्यावलोकन गर्न सक्छौँ। पारीका गाउँहरू, बस्तीहरू अवलोकन गर्न सक्छौँ। यो निकै नै एकदम महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। धनकुटा, खास गरी हिले र धनकुटाको पर्यटकीय विकासका लागि यी ठाउँहरू अझ विकास गर्न सकियो र प्रचार प्रसार गर्न सकियो भने वास्तवमै यो एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्छ भन्ने लाग्छ। निकै राम्रो छ, जो कोहीलाई मोहित बनाउन सक्ने ठाउँ छ। अरुण उपत्यकादेखि विभिन्न हिम श्रृङ्खलाहरू, पहाडका मनोरम दृश्यहरू चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। यो खास ठुलो लगानी केही गर्नुपर्ने छैन। यो बाटोहरू सुरक्षित बनाउन सकियो र प्रचार प्रसार गर्न सकियो भने निश्चय पनि यसले भोलिका दिनमा पर्यटकीय क्षेत्रमा एकदम ठुलो फड्को मार्छ भन्ने लाग्छ।
ल घनेन्द्र सर हाम्रो एकदम हिमालको सिन लिँदै हुनुहुन्छ। घनेन्द्र सर एकदम राम्रो खिचौँ है।
धन्यवाद, राम्रो खिच्ने प्रयासमा छौँ हामी।
कस्तो लाग्यो त आजको यात्रा, कस्तो हुँदैछ?
यहाँको एकदम एमेजिङ, एकदम राम्रो यात्रा है।
हजुर,
यस्तो ठाउँ देख्न पाइयो कि जहाँ चाहिँ यसो तल हेऱ्यो भने संसारको सबैभन्दा गहिरो उपत्यका पनि देख्न सकिन्छ। यसो माथि फर्केर हेऱ्यो भने अहिले यो अगस्तको महिनामा हिउँ परिरहेको ठाउँ,
सम्भावना चाहिँ कस्तो रहेछ यो ठाउँको?
सम्भावना भयङ्कर छ। यस्तो कुराहरूलाई जस्तो कि एउटै भूगोलबाट संसारको पिक पनि हेर्न पाइने, एउटै भूगोलबाट संसारको सबैभन्दा गहिरो उपत्यका पनि हेर्न पाइने। त्यसमा पनि तपाईँको अब कस्तो भने अलिकति गर्मी चाहियो भने आधी घन्टा तल तपाईँ झर्नुहुन्छ, मर्ने गरी गर्मी भेट्नुहुन्छ। ठ्याक्क आधी घन्टा माथितिर जानुहोस्, हेर्नुहोस् न हिमाल देख्न सक्नुहुन्छ। यस्तो खालको मौसम र यस्तो खालको ठाउँ र वातावरण भएको ठाउँ चाहिँ एक त नेपाल मात्रै हो। त्यसमा पनि यो हाम्रो धनकुटा जिल्लाको हिलेको नजिकैको यो जाैटार एरिया र थाम डाँडा एरिया चाहिँ एकदम रमाइलो र एकदम आकर्षक ठाउँ देखियो। अब हेर्न सकिन्छ, हेर्नुहोस् अब एकदम आनन्दले।
यो जति कुहिरोले ढाकेको भाग छ त्यो सबै अरुण उपत्यकाको भाग हो। यो एउटा यहाँ बुझ्नै पर्ने कुरा र एउटा संयोग कस्तो छ भने विश्वकै अग्लो शिखर सगरमाथा पनि यहाँबाट हामी देख्न सक्छौँ र त्यसै गरी विश्वकै सबैभन्दा होचो उपत्यका अरुण उपत्यका पनि हामी यहाँबाट देख्न सक्छौँ।
त्यही यहाँ स्थानीय निकायले नै गर्ने हो नि त गर्ने। म एकैछिन मन्त्रीहरूसँग कुरा गरेँ।
यो हाम्रो यात्राको क्रममा आज हामी यता जाैटार र त्यसै गरी थाम डाँडा आएका छौँ। कस्तो रह्यो आजको दृश्यावलोकन?
यो खास गरी जाउटारसम्मको यात्रा चाहिँ मैले पहिला पनि तय गरेको थिएँ। वनबचहरू आउने त्यो एउटा त्यति बेला निकै रमाइलो लागेको थियो र अहिले खास गरी त्यो बेलाको भन्दा 7-8 वर्ष पहिला आएको र अहिले आएकोमा चाहिँ परिवर्तनहरू मैले निकै देखेँ। केही भौतिक पूर्वाधारका कामहरू पनि भएको रहेछ। त्यसपछि बाटो केही आधासम्म भए पनि बाटो ग्राभेल भएको अवस्था छ र यस्ता क्षेत्रहरू घुम्नको लागि चाहिँ खास गरी पैदल यात्रा घुम्नु नै सबभन्दा राम्रो हुन्छ। त्यसो भएको हुनाले हामीले सबै गाडी बाटो मात्रै पनि नखोजौँ। यो चाहिँ खास गरी अब ट्रेकिङ एउटा रुटको लागि जस्तो 2 देखि 3 घन्टासम्मको एउटा रुटको लागि चाहिँ असाध्यै राम्रो क्षेत्रको रूपमा चाहिँ मैले अब यो पाएँ। र खास गरी यो थाम डाँडा चाहिँ मेरो लागि पनि पहिलोपटक हो र यो जाउटारदेखि थाम डाँडासम्मको यात्रामा हजारौँ प्रकारका चाहिँ विभिन्न जडीबुटी, वनस्पति अनि त्यसपछि तपाईँको यो वनका रुखहरू भयो अनि यस्ता खालका चाहिँ भेटियो। यसका सबैको चाहिँ नामाङ्कन र यसका चाहिँ पारिवारिक, वैज्ञानिक, स्थानीय अनि विभिन्न विभिन्न भाषाभाषीबाट त्यस्ता नाम र हिन्दी नामहरू राखेर, अङ्ग्रेजी नामहरू राखेर पनि अलिकति त्यो गर्ने हो भने यो चाहिँ संसारभरबाट यहाँ चाहिँ वनका विद्यार्थीहरू, वनस्पतिका विद्यार्थीहरू, कृषिका विद्यार्थीहरू लगायतको एउटा अध्ययन गर्ने थलोको रूपमा पनि एउटा लिन सकिन्छ र प्रचार गर्न सकिन्छ। होइन? अनि ड्रोन माथि उडाइदिने, अनि तल चाहिँ त्यो ठुलो स्क्रिनमा
ए हजुर। र यति गर्दै, यति भन्दै, यति देखाउँदै हाम्रो आजको यात्रा लगभग लगभग अन्त्य भएको छ। पुनः अर्को भिडियो लिएर हामी अर्को ठाउँको अर्को भिडियो लिएर अर्को पटक उपस्थित हुने नै छौँ। कृपया यो भिडियोलाई लाइक गरिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो त्यो पनि लेखिदिनु होला र च्यानललाई सब्सक्राइब समेत गर्न नभुलिदिनु होला।
जहाँ जाने त्यो सेनाहरू राखेको छ कि त त्यहाँबाट हटाउनु पर्यो
हो,
एउटा केही भिडियो बनाउन।
त्यही त नि।
न त त्यो त यात्रा देखेर फर्क
हो।